आदरणीय मित्रगणहरू, हजुरहरूले हेर्दै हुनुहुन्छ एकदम शङ्खको गोल्डन कलरको मूर्ति। यो मूर्तिको बेसमा भएको सिसै सिसाको यसको नाम अर्ध पानी जहाज जस्तो पनि देखिन्छ। र यहाँ हेर्नुहोस् हजुरहरू, एकदमै यो चाहिँ हैदराबाद सिकन्दराबाद क्षेत्रतिरको तपाईँको सिटी छेउछाउतिर रहेको यो ठुलो हुसेन सागरको छेउमा रहेको शङ्खको मूर्ति र यो अगाडि देखिँदै रहेको सागर भनेको हुसेन सागर हो। अहिले हामी बाई रोड ट्राभल अन्तर्गत अहिले फ्लाइओभरमा छौँ। त्यस कारणले गर्दाखेरि अलिकति सिटीको परिदृश्यहरू देखिएको भएको कारणले गर्दाखेरि यो परिदृश्यहरू तपाईँलाई म देखाइरहेको छु। त्यो हुसेन सागर हो। भनेदेखि फेरि मित्रगणहरू यतातिर हेर्नुहोस्, माछा घर 1 2 3 4 तले माछाको मूर्तिको माछाको आकारमा बनेको 4 तले घर। दर्शकवृन्दहरू, अब हामी फेरि फ्लाइओभरमै छौँ। विशेष मैले शङ्खको मूर्ति तथा माछा घर तपाईँहरूलाई देखाइदिएँ भनेदेखि अब अहिले हामी फ्लाइओभरबाट झरेर फेरि भुइँ रोडमा झर्दैछौँ र केही छिन पश्चात फेरि हामी फ्लाइओभरमा जानेछौँ। र हैदराबाद सिटीको रोडको छेउछाउबाट देखिने परिदृश्यहरू तपाईँहरू समक्ष मैले प्रस्तुत गरिरहेको छु। यो माथिबाट ट्रेन जाने गर्दछन् भने मुनिदेखि यस्तै प्रकारको दुई साइडमा 3 lane 3 lane total 6 lane road छ र रोडको बिचमा डिभाइडर एरियामा हरियाली बोट बिरुवाहरू रोपिएको छ, जसले रोडलाई शोभा दिएको छ भने सिटी सहर बजारलाई शोभा दिएको छ। यहाँको परिदृश्यहरू यस्तै प्रकारको छ हजुर। अहिले बिहानको भर्खर 8:30 8:45 हुँदै गरेको समय भएको कारणले गर्दाखेरि सिटी एरियामा त्यति ट्राफिक नदेखिन सक्छ, तर 10 बजेदेखि अत्यधिक मात्रामा ट्राफिक हुने गर्दछ।
कैमरा बड़ा क्लियर आ रहा है।
दर्शकवृन्दहरू, अब भने हामी फ्लाइओभरमा चढिसकेका छौँ। यो flyover one side 2 lane, opposite side 2 lane गरेर 4 लेन फ्लाइओभर हो। हामीले जानकारी पाएअनुसार यो फ्लाइओभरको लम्बाइ 12 किलोमिटर रहेको छ र यसको बिचको डिभाइडरमा फुटपाथ तथा गमलाहरू लगाइएको छ। गमलामा विभिन्न प्रकारको फुलहरू रोपिएको परिदृश्य तपाईँहरूले देख्न सक्दै हुनुहुन्छ। भनेदेखि यो फ्लाइओभरदेखि लेफ्ट साइडतिर फुल्ली सिटी एरिया रहेको छ भनेदेखि यो फ्लाइओभरदेखि राइट साइडमा जङ्गल एरिया देखिँदैछ। त्यो जङ्गल एरिया भनेको गभर्मेन्ट अफ इन्डियाको डिफेन्स ल्यान्ड एरिया छ, त्यहाँनिर क्यान्टोनमेन्ट एरिया छ। भनेदेखि त्यो जङ्गलदेखि पर पर दाहिनेपट्टि देख्दै गरेको परिदृश्यहरू भनेको हैदराबाद सिटीकै परिदृश्यहरू हो र बायाँपट्टिको परिदृश्य यहाँहरूले हेर्दै हुनुहुन्छ। बायाँपट्टि सिटीको परिदृश्य यस प्रकार रहेको छ। टर्निङबाट हेर्दै हुनुहुन्छ, मुनि पनि 6 lane 6 lane left right 6 lane 6 lane road छ। यो भनेको सर्भिस रोड हो। भनेदेखि यो चाहिँ सिटी बाइपास, सिटीलाई सिटीभित्र धेर भिडभाड हुने, ट्राफिक जाम हुने भएको कारणले गर्दाखेरि यो बनाइएको फ्लाइओभर हो, जसले गर्दाखेरि सिटीभित्रको भिडभाडलाई अलिकति रोक्नको लागि यस्तो प्रकारको गर्ने गरिन्छ। हैदराबाद सिटी वास्तवमा इन्डियाको टप 4 सिटीमा आउने गर्दछ। यहाँनिर राजीव गान्धी इन्टरनेसनल एयरपोर्ट पनि रहेको छ, जुन एयरपोर्टमा अत्यधिक मात्रामा एयर ट्राफिक हुने गर्दछ र प्यासेन्जरहरूको, यात्रुहरूको आवत जावत अत्यधिक मात्रामा भिड हुने गर्दछ। भनेदेखि यो हैदराबाद सिटी अत्यधिक जनघनत्व भएको र टप सिटीमा टप तथा हाइटेक सिटीहरू पनि यहाँनिर निर्माण भएको छ। हाइटेक सिटी एरियाको परिदृश्यहरू तपाईँहरूलाई मैले प्रश्न नसके पनि यो रोडबाट दाहिने बायाँ देखिँदै गरेको तमाम परिदृश्यहरू त तपाईँहरू समक्ष मैले प्रस्तुत गर्ने कोसिस गरेको छु। हैदराबाद सिटीको पपुलेसन लगभग 1 करोड 10 लाखको हाराहारीमा छ भनेदेखि यो सिटीको क्षेत्रफल 650 वर्ग किलोमिटरमा फैलिएर रहेको हामीले जानकारी पाएका छौँ। ठुल्ठुलो गगनचुम्बी महलहरू देब्रेतिर तपाईँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि यस्तो प्रकारको गगनचुम्बी महलहरू यहाँनिर प्रशस्त मात्रामा हामी देख्ने गर्दछौँ। हाम्रो यात्रा लगातार जारी छ। फेरि हामी फ्लाइओभरबाट अहिले तल झरेका छौँ। यो तल झरिसकेर बिचमा हेर्नुहुन्छ यहाँहरूले हरियो परिदृश्यहरू एकदमै राम्रो तरिकाले यो डिभाइडर एरियामा फुल तथा ह्याजहरू लगाइएको छ भने दाहिने बायाँ बोट बिरुवाहरू प्रशस्त मात्रामा रोपिएको छ, जसको कारणले गर्दाखेरि सिटीमा हुने एयर पोल्युसनलाई कन्ट्रोल गर्नुको लागि हरियो बोट बिरुवाले मद्दत गर्ने गर्दछ। र अहिले हामी तल झरिसकेका छौँ र left one side road, left side 3 way र राइट साइड 4 वे छ भनेदेखि लेफ्ट साइडपट्टि फेरि अर्को तपाईँको सर्भिस रोड छ भनेदेखि राइट साइडपट्टि अर्को सर्भिस रोड गरेर टोटल 8 लेन रोडको आसपास हामी घुमफिर गरिरहेका छौँ। अति रमणीय परिदृश्य, अति राम्रो दृश्य, यसको वर्णन गरेर वर्णन गर्ने शब्दहरू नै मसँग छैन।
चावल खाने की नींद आती है।
यति राम्रो छ र म यति आनन्दित भएको छु यो परिदृश्य देखेर। कास हाम्रो देश नेपालमा पनि यस्तो प्रकारको डेभलपमेन्ट कहिले होला भन्ने मैले अपेक्षा समेत गर्ने गर्दछु। आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् कति राम्रो सहरको परिदृश्यलाई, हैदराबाद सिटीको परिदृश्यलाई मैले कुनै ड्रोन क्यामेराद्वारा क्याच गरेर तपाईँहरू समक्ष प्रस्तुत गर्न नसके पनि यो एउटा रोडद्वारा देखिएको परिदृश्य तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। राम्ररी हेरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गर्दै अब फेरि यता अलिकति समय अलिक गयो र अहिले ट्राफिक जाम स्टार्ट भइगयो र ट्राफिक हजुरहरूले हेर्दै हुनुहुन्छ अत्यधिक मात्रामा ट्राफिक बढ्दैछ। अहिले पनि लगभग हामी 8-9 बजीको 9, 9:15 आसपासमा छौँ र अहिले ट्राफिक सुरु भइसकेको छ।
मैले माथि रेडीमा पढेको उसले हेर्नु न।
यो भ्लगमा यति नै, अर्को भ्लगमा भेटौँ। हस् त, धन्यवाद।